ल जाउँ उतै अगाडि जाउँ। यो मेरो बाइक।
र अब हाम्रो राइड एकदमै छिटो स्टार्ट हुन गइरहेको कारणले गर्दा भित्र भएका सम्पूर्ण राइडर्सहरूलाई म बाहिर अगाडि आइदिनु हुनका लागि अनुरोध गर्दछु। हामीले हाम्रो राइड एकदमै छिटो स्टार्ट गर्न गइरहेको छौँ। म फेरि पनि रिपिट गर्न चाहे, अब भित्र हुनुभएका सम्पूर्ण राइडर्सहरू अगाडि आइदिनु होला। अब हाम्रो राइड एकदमै छिटो सुरु हुन गइरहेको छ। So let's get ready for the Crown Ride 2026. हुन गइरहेको कारणले गर्दा म सम्पूर्ण राइडर्सहरूलाई अगाडि आएर रेडी पोजिसनमा बसिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
भने हामी यो इभेन्टमा उपस्थित र रेस्पेक्टेड डिग्निटरिजहरूलाई सम्बोधन गर्न चाहन्छौँ र आज यस कार्यक्रमको अध्यक्षको रूपमा हामी माझ हुनुहुन्छ गैरे प्रतिष्ठानका अध्यक्ष श्री प्रेमराज गैरेज्यू। र यसै गरी हामी माझ हुनुहुन्छ गैरे प्रतिष्ठानका संरक्षक आदरणीय बुवा श्री बालकृष्ण गैरेज्यू।
त्यसै गरी हामी माझ आजका प्रमुख अतिथिका रूपमा हुनुहुन्छ अल्फा अटोमोटिभ प्राइभेट लिमिटेडका डिरेक्टर श्री मेघराज पौडेलज्यू। त्यसै गरी अतिथिकै रूपमा हामी माझ हुनुहुन्छ गैरे प्रतिष्ठानकी सञ्चालक श्रीमती लक्ष्मी गैरेज्यू। त्यसै गरी अतिथिकै रूपमा हामी माझ हुनुहुन्छ गैरे प्रतिष्ठानका डिरेक्टर श्री प्रवेश राज गैरेज्यू।
र यसै गरी अतिथिकै रूपमा हामी माझ हुनुहुन्छ गैरे प्रतिष्ठानकी
उहाँलाई पनि जोरदार तालीको साथ सबैले सम्मान गरिदिनु होला। त्यसै गरी अतिथिकै रूपमा हामी माझ हुनुहुन्छ Assistant General Manager at CARD Shri Dipesh श्रेष्ठज्यू। त्यसै गरी अतिथिकै रूपमा हामी माझ हुनुहुन्छ गैरे प्रतिष्ठान प्रालीका पारिवारिक सदस्य श्री टङ्क प्रसाद गैरेज्यू। त्यसै गरी अतिथिकै रूपमा हुनुहुन्छ हामी माझ गैरे प्रतिष्ठान प्रालीका पारिवारिक सदस्य श्री हिमाल गैरेज्यू।
र यसै गरी आजको यो राइडमा काठमाडौँको डिफ्रेन्ट क्लबको राइडर्सहरूले हामीलाई जोइन गर्नुभएको छ।
आज उहाँहरू काठमाडौँबाट यहाँ आएर हाम्रो यो क्राउन राइडलाई अझै सभ्य र भव्य रूपमा सफल गराउनको लागि उहाँको उपस्थिति रहेको छ। हामी माझ हुनुहुन्छ श्री रमेश अवालेज्यू र यसै गरी हामी माझ हुनुहुन्छ श्री सेरप शेर्पाज्यू। त्यसै गरी हामी माझ हुनुहुन्छ अजय लेन्समानज्यू। त्यसै गरी हामी माझ हुनुहुन्छ श्री प्रभा।
कोही नेसनल लेभलका छन्, कोही क्लब लेभलका छन् र कोही इन्टरनेसनल लेभलका पनि छन्। हामी प्रत्येक राइडहरूमा रोयल इनफिल्डको हाम्रो सदैव साथ सहयोग रहन्छ, चाहे ती साना फर्मेटका राइड हुन्, चाहे ती इन्टरनेसनल लेभलका राइडहरू हुन्। यी राइडहरू अन्तर्गत हामीले धेरै राइडहरू गरेका छौँ, चाहे त्यो हामीले काठमाडौँबाट माथि पाथिभरा देवीको मन्दिर होस् या रारा होस् या हामी मनाङ होस् या मुस्ताङ होस् या ढोरपाटन होस् या चाहे हामी भनौँ खोटाङको हलेसी नै किन नहोस्, हामी प्रत्येक ठाउँमा हामीले राइडहरू सम्पन्न गरिरहेका छौँ। यो राइड गरिरहँदा के रहन्छ, आज यहाँ 190 जना हामी राइडिङ कम्युनिटीको मान्छेहरू उपस्थित भएका छौँ। यहाँ
मर्ज हुनेछौँ। हाइवे हामी अगाडि पुष्पलाल पार्क जानेछौँ। त्यहाँबाट हामीले लेफ्ट टर्न लिएर सिधै अगाडि हाम्रो त्यो पुरानो बस पार्कबाट युटर्न लिएर फेरि back to Pushpalal Park and again taking left to Lavish restaurant Goal Park. Goal पार्कको ल्याभिस रेस्टुरेन्ट अगाडिबाट हामीले युटर्न लिएर हामी स्ट्रेट भैरव बुद्ध चोक पुग्नेछौँ। बुद्ध चोक पुगेर हामी त्यहाँबाट फेरि युटर्न लिएर हामी ब्याक टु भलबारी। भलबारीमा आइसकेपछि लेफ्ट टर्नको सर्भिस लेनमा हामी मर्ज भएर सिधै ब्याक टु बोधिकिल्ला। त्यहाँ हाम्रो रोयल इनफिल्डको कार्निभल आज स्टार्ट हुन्छ। त्यहाँ हजुरहरूले स्टेज पर्फर्मेन्सदेखि लिएर हाम्रो सन्दीप छेत्री फेस अफ रोयल इनफिल्डको इन्सपिरेसन जर्नीको पनि हजुरहरूले स्पिच सुन्न पाउनुहुन्छ। र अब हामीले राइडिङ गर्दाखेरि चाहिँ हाम्रो सिङ्गल राइड हाम्रो पोसिबल नहोला, किनकि हाम्रो 200 190देखि 200 बाइक अहिले हाम्रो यहाँ प्राङ्गणमा छ। So we are going to go make two single line, दुईवटा लाइन हामी गर्छौँ र हाम्रो अगाडि ट्राफिकहरूको गाडी हुन्छ र हाम्रो दुईवटा लेनमा हामी गइसकेपछि एकपछि अर्काको डिस्टेन्सको मार्जिन चाहिँ 1-2 मिटरको चाहिँ राखौँ, किनकि अगाडि केही परेर झ्याप्पो ब्रेक लाग्नु पऱ्यो भने सिधै गएर अगाडि ठोकिँदैन। ग्याप मेन्टेन गरौँ, कसैले एकअर्कालाई ओभरटेक नगरौँ, एउटै लाइनमा लस्करै हिँडौँ and make this ride a great event. Jay bullet!
सम्पूर्ण महानुभावहरू, सबभन्दा पहिलो कुरा त आज यस राइडरमा सुरक्षित यात्राको शुभकामना प्रदान गर्न चाहन्छु। मेरो जब पनि सेफ्टीमा भएको हुनाले मैले ट्राफिक सम्बन्धी तपाईँहरूलाई केही कुराहरू म आज यस समाजमा यो समूहमा प्रस्तुत गर्न चाहेँ। सबभन्दा पहिलो कुरा त हामीले के बुझौँ भन्दाखेरि हामीकोमा जति पनि ट्राफिकहरू छ त्यो ट्राफिक मध्येमा सबभन्दा खतरनाक सवारी साधनको रूपमा हामीले टु व्हिलर्सलाई लिन्छौँ। र अहिले हाम्रो डाटाले पनि के देखाउँछ भन्दाखेरि 70%भन्दा माथि टु व्हिलर्सबाट सवारी दुर्घटना भएको पाउँछौँ र यस सवारी दुर्घटनामा 15 वर्षदेखि 25 वर्षको चाहिँ एजको समूह सम्पूर्ण धेरै सबैभन्दा धेरै हामी इन्भल्भ भएको पाउँछौँ। त्यसैले गर्दाखेरि यसमा सेफ्टीको विषयमा मैले थोरै कुराहरू हजुरलाई चाहिँ इन्फर्म गर्न चाहेँ। र विश्वमा अहिले डाटा हेर्दाखेरि पनि 13देखि 15 लाख मान्छेहरू सवारी दुर्घटनाबाट मृत्युवरण गर्दछ। त्यसमध्येमा सबभन्दा धेरै।
ओ मेरो दाइ,
ओहो के छ भाइ, ल के छ, ल हेर आरामै।
अब त धेरै।
ल सर रेडी छ, रेडी सर उतैबाट जाउँ, खाना देखाउने नि, सब खानामा पुरै देखाउने।
रेडी छ? ल ल ए दिने के यता म यो के हो, मोमो हो? ल मोमो पनि दिने। यता कफी, यता केही पनि छैन, यता पानी।
राख्दैछ है त एकछिन।
ल ए यो डिसमा छैन केही पनि। ल बुवा, ल यो होस्, ल यो चाङ्गुस, पिनट, चिल्ली। ल यहाँ चाहिँ नि एकदम लाइन लागेको अवस्था, एकदम भोगाएको अवस्था, एकदम एकदम रोलमा एकदम।
को घुमेर आउन
ल केही भन्नु छ? एकदम चार आइटम रहेछ।
केही भन्दैन, भोक लाग्छ, भोक लाग्छ, छिटो छिटो अब खान जाने हो।
ल ल
मात्रै हो।
हस्, छैन छैन, झोला आइटम छैन।
अझै हाम्रो फर्मल सेसन्स अझै बाँकी छ। एकैछिनमा हामी Royal Enfield brotherhood and memories पनि सेयर गरौँ। अघि मैले भने जस्तै तपाईँहरूमध्ये अलि free, you can share your Royal Enfield travellings, तपाईँहरूको यात्रा बारेमा सेयर गर्नु मन छ भने हामी एकैछिनमा ब्यान्ड पर्फर्मेन्स पनि गर्दैछौँ। हाम्रो प्रेम राज गैरी दाईको पनि हाम्रो पक्कै पनि उहाँको क्लोजिङ रिमार्क्स पक्कै हुनेछ। ओके, एकैछिन हामी सङ्गीतकै तालमा एकछिन रमाउँदै गरौँ। So it's so privilege to see all Royal Enfield bikes. उतातिर मजाले देख्दैछौँ, उतादेखि कुनासम्म छ, यता डिस्प्ले लगाए अघि अरू बाइक्सहरू पनि छ, एकदम राम्रो। बसन्त साथीको पनि इनफिल्ड छ क्या, होइन साथी? यस।
हामी स्टेजमै भएको तिन चारजनाकै रोयल इनफिल्ड छ।
तिमी भए काफी, तिमी भए काफी, तिमी भए पुग्छ मलाई। तिम्रो चाली, तिम्रो हिँडाइ, तिम्रो हाँसो, तिम्रो हेराइ मन परेछ।
त्यो बेलामा त सबैभन्दा बढी गाली प्रेमैलाई गर्छ मान्छेले, साले यस्तो बाइक बेचेर। सो पहिला थियो के हुन्छ नि सो त्यो के इन्जिन थियो दिपेश? What the engine call earlier one?
UC engine.
UC engine. So the engine is change now, right? So due to that change engine, the sound is very low अहिले, होइन? होइन, मलाई अहिलेको बुलेट चाहिँ कसम भनेको पहिलाको चाहिँ एकदम सान्ड जस्तो लाग्थ्यो क्या, मतलब हुन्छ नि अविवाहित पुरुष भ्याट भ्याट बोल्ने। अहिलेको चाहिँ बिहा गरेको केटा, हाउभाउ ठुलो छ तर बोली निक्लिँदैन। तर जीवन चढ्न बडा मजा छ, होइन? आज मलाई बिहान हाम्रो ट्राफिक सरले कस्तो राम्रो इन्स्ट्रक्सन दिइरहनु भएको थियो। I really observe that man seriously. यस्तो मजाले मैले उहाँलाई सुने, मैले भने यो भैरवा जस्तो ठाउँमा यो लेक्चर कसले सुनिरहेछ? यहाँ मैले भने म बिचरा उहाँको त्यो इन्स्ट्रक्सनप्रति एकदमै नमन भन्न चाहन्छु। It was very nice, very clear. तर मैले भने कि कसले सुनिरहेछ? उहाँले भनिरहनु भएको थियो कि 30, 40 र 50को स्पिडमा कुदा। अनि सबले त्यो युनिफर्मलाई चाहिँ सम्मान गर्दै सुनेको जस्तो गरिरहेको थियो। मनमा नै भनेर थियो तैँ कौता 30मा। अनि उहाँले के भन्नुभयो, गजबको कुरा भन्नुभयो। फेरि त्यो तपाईँहरूले नियम चाहिँ लागू गर्नुपर्छ, किन भन्दा अगाडि मैले भनेको छु greater power comes along with a greater responsibility, होइन? बाटोमा देखिने सबैभन्दा राम्रो, सुन्दर र बलियो बाइक चढ्नुहुन्छ भने व्यवहार पनि त्यस्तै हुनुपर्छ, होइन? हामीले रुल भायोलेट त गर्न पाउँदैनौँ, we can break the rules. तर मैले भनिरहेको कम्प्लिकेसन छ, फेरि बानी पनि त्यस्तै छ, होइन? उहाँले भन्नुभयो कि एउटा लेनबाट अर्को लेन जानुभन्दा अगाडि 30 मिटर 40 मिटरदेखि साइड लाइट बाल्नुहोस्। साला बाइक चलाउने मान्छेहरूलाई त्यति प्लानिङ आउँछ? तिनीहरूलाई लाग्यो कि ए यहाँ घुमा, देख्ने बित्तिकै घुम्नु पर्यो। मैले हेरेको अझ यो भएर।
धन्यवाद। र अब भने अल्फा अटोमोटिभका डिरेक्टर मिस्टर मेघराज पौडेलज्यूलाई पनि अगाडि मञ्चमा आई मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
हो, सानो आलको बुलेट पाइएछ यार। ए अब यहाँभित्र ओ
कप कप ल ठिक छ।
Make some noise for the director of Alpha Automotive Private Limited, Mr. Meghraj Paudelju.
ल ठिक छ।
एउटा छल्ला रहेछ,
एउटा छल्ला,
एउटा कप, एउटा के हो त्यो? ए के हो यो? ए म रोयल इन्फिल्ड।
गुड गुड गुड,
ठिक छ ठिक छ, ल ठिक छ, ल ल ग्रुपमा
यो हाम्रो ग्रुपमा उस गर्ने, अब एउटा चाहिने मिटिङ हल लिने एउटा भाडामा, अनि त्यहाँ राख्ने र
टु बुटवल। हामी बिहान 8 बजे सुरु गरेको थियो, 4 बजे बुटवल आइपुग्यो। यहाँ आइपुग्दाखेरि पनि थाकिएन, किनभने हामीले रोयल एनफिल्डको 450 cc Himalayan कुदाएको थियो। यो रोयल एनफिल्ड यस्तो बाइक हो जुन बाइकले गर्दा मैले लाइफमा सबभन्दा राम्रो फ्रेन्ड्सहरू जो भेटाएँ यही बाइकले गरेर भेटाएको छु मैले। यो रोयल एनफिल्ड बाइकले यस्तो गर्छ। कुनै पनि संसारमा, संसारको कुरा नगरौँ, रोयल एनफिल्ड फेमस छ इन्डियामा, नेपालमा, होइन, यो साउथ एसियामा। नेपालकै कुरा गरौँ, जति पनि क्लब छ, जति पनि साथीभाइहरू, एकजुट भएर क्लब बनाएको छ, त्यो यही बाइकले नै पोसिबल गरेको छ।
हाल चाहिँ सैना मैना 10 सालजनीबाट आएको। हाम्रो ग्रुपको नाम चाहिँ रोयल सैना मैना राइडर्स। अनि हामी चाहिँ सालजन्डीबाट चाहिँ बिहान चाहिँ सायद अब 7 बजी हिँडेर होला, सायद 7 बजी हिँडेर आएको। एक्सपिरियन्स चाहिँ अब धेरै कुरा त छैन सेयर गर्नुपर्ने, बाटो खतम छ होइन, बल्ल बल्ल आइयो बिहान। अब बिहान आएर चाहिँ एटलिस्ट चाहिँ सायद अब कोही राइडर्सहरू अलि हामीभन्दा टाढाबाट आउनु भएको थियो होला, उहाँहरूले कुर्दाखेरि चाहिँ हामीलाई चाहिँ एकैछिन चाहिँ होइन बिहान चाहिँ अलिकति समस्या भएको थियो, त्यही हो, अलि अलि लामो समय कुर्नु पऱ्यो भन्ने कुराले। बाँकी भनेको त राइडमा चाहिँ सबैजना चाहिँ एकदम अनुशासित भएर चलाउनु भएको थियो, खुसी लाग्यो होइन। सबैजनाले चाहिँ एकदम एउटा युनिटी भएर चलाउँदाखेरि चाहिँ, अनि अर्को कुरा कसैले कसैलाई नपेलेको कुराहरू होइन, अनि बाटोमा चाहिँ ट्राफिक रुल्सदेखि लिएर अब अलिअलि स्लाइड मोडिफाई गरेको बाइकहरू थियो, कसैले पड्काएन, त्यो कुरा पनि खुसी लाग्यो होइन। ट्राफिकले भनेर जानुभएको थियो होइन, कसैले पड्काएन, त्यो सबैभन्दा ठुलो कुरा कि होइन। अब कस्तो हुन्छ भन्दाखेरि बुलेट बाइक राइड भनेर आइसकेको छ होइन, अनि त्यसपछि हाउ गरेर अब यताबाट पनि पड्काएछ, उताबाट पनि पुरै पड्काइरहेछ होइन। अनि कस्तो खालको राइड हो यो है, अब हुलदङ्गा गर्ने केटाकेटीहरू हो कि होइन, अब एउटा अथेन्टिक राइडरहरू हो कि होइन भनेर चाहिँ डिफ्रेन्सिएट नै नहुने क्या। अनि त्यो कुरामा चाहिँ खुसी लाग्यो। अलिअलि बेसिक मोडिफाई अब गरिहाल्छ, अब आफूले पैसा तिरेको चिज हो, हाल्न पाइन्छ होइन, अब लिमिटमा चलाउने। अब यति भन्दै मेरो दुई चार शब्द यहीँ टुङ्गाउँछु। Thank you.